हेलो साथीहरू, लासो फ्याफुल्ला नमस्कार।
हेभी।
म लालबहादुर घिसिङ। आज चाहिँ हाम्रो बुढाबुढीको यहाँ मुकबाङ त के भन्नु, यो बेलुकाको खाना, अब मुकबाङै भनौँ न।
मुकबाङ होइन यो, अब एउटा यसो
अब बेलुकाको खाना चाहिँ हामीले अब सुरुवात गर्दैछौँ। अब फर्स्टमा चाहिँ धेरै आइटम चाहिँ छैन हाम्रो यहाँ।
धेरै आइटम छैन आज हेभी
यो चिउरा भइगयो, यो दालमोट, मुगको दालमोट, अनि यो चाहिँ राँगाको भुटान, अनि अन्डा आलु फ्राई, अनि साथमा यहाँ चिसो कोक।
भुटन।
किनभने अब धेरै भयो खाना खाएको, खाना कति खानु, त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ अब टक्क रोटी खाँदैछौँ। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। अब हामी खानालाई सुरु गरौँ है त।
ल गरौँ खाना सुरु।
ल रोटी निकाल्नुहोस् न।
ए सरी है, रोटी सेलाउँछ भनेर यसमा राखेको छु रोटी चाहिँ।
ल यो चाहिँ कोदोको के अरे गहुँको रोटी हो।
हस्, गहुँको रोटी हो।
अब यसलाई यसरी चट्ट राख्ने यहाँनिर। मेरो चाहिँ खुवाइ फेरि रोटी खुवाइ बेग्लै हुन्छ है। यसरी चट्ट राख्ने,
यो रोटीले भ्याएन भने त यो भुजा र चिउरा
यहाँ यसरी राख्ने, अनि यसलाई यसरी टक्क रोल गर्ने। रोल गरेपछि चट्ट यसरी राख्ने, अनि यहाँबाट
रोटीले पुगेन भने तपाईँलाई चिउरा है, चिउरा कहिलेकाहीँ यस्तो पनि खानुपर्छ है।
यो हो नि त तरिका।
कति भात भात खानु हो,
हो नि।
तर आज भात पनि ढिलो ढिलो खाएको,
आज भात पनि
1 बजी थियो होला।
कहाँ 1 बज्नु, 1:30 कि 2 बजे।
हो होइन,
मिठो ल।
कस्तो मजाले भुटेछ
यो रहेछ नि त खाने तरिका त।
सुक्खा पारेर।
यो सबै तयार गर्ने मास्टरनी चाहिँ यहाँ हुनुहुन्छ, सुनिता माया घिसिङ।
माया त कहाँबाट आयो पनि। अब त खानु मान्दैन, भात मात्रै खानु खोज्छ। मुङको दाल आलु यस्तो मिठो भएछ, सुक्खा पारेर भुटेको। पिठो पनि सकेछ नि, रोटी धेरै बनाउनै पाएन।
दामी भयो त ल।
कहिले काहीँ त एउटा भुटान खानुहुन्छ होला है।
तिमी खान्छ भने म झन् एक प्लेट लिएर।
ए कहिले कहिले हुन्छ। चिउरा फेरि मलाई कस्तो मनपर्छ आलुसँग। हाम्रो खुवाइ त यस्तै हो साथी हो।
ल साथी हो, हाम्रो खुवाइ त यस्तै छ। ए हामी बुढाबुढी मात्रै हो घरमा।
यसरी खान्छ चम्चाले, चम्चाले त खाइँदैन, यसरी खाने हो। यस्तै छ।
बनाउँदै खाँदै, अब बनाउनु नभ्यायो भने होटलबाट ल्याउने, किनेर चट्ट खाने, यस्तै छ।
छेउमा छँदैछ होटल होइन,
पैसा मात्रै हुनुपर्छ साथी हो, सबै पाउँछ।
रोटी अर्को
रोटी त खाने हो नि। अब एक पिस खान्छु, यति भयो भने मलाई पुग्यो।
भातै घटे छैन क्या। एक डिब्बा दही सिधाए है।
दही त मेरो फेभरेटै हो, दही र मैदा। अब आलुको पालो सक्यो, अब यो भुटानको पालो आयो है। अब
एउटा त ग्यास सानो पार्न बिर्सेछ है, डढिहाल्यो नि हेर्नु नै। यस्तो नि हो त ढङ्ग, रोटी पोलो नआएकै जस्तो भयो ढङ्ग। ढङ्ग त कहाँ छ र हौ, खान मात्रै जानेछ भन न। ए कस्तो राम्रो फुलेको थियो के अरे,
ओइ ओइ खस्यो कि हो,
ग्यास सानो पार्ने बिर्सेछ, त्यत्तिकै उ गरेछ क्या।
ल यसरी यो तान्ने यसरी।
डढेको हेर्नु त, डढेको तपाईँलाई दिनु पर्थ्यो है। ल यसमा हालेर खानु,
न राख न, अहिले खान्छु म।
म नडढेको खान्छु ल। भोटन पनि रोटीमा चुपाएर
यसरी खाँदा पो मजा आउँदो रहेछ त यार।
मासु ग्रेभीसँग भोटनसँग खाँदा रोटी मिठो हुन्छ। तपाईँलाई पहिला रोटी मन पर्थेन है, कि के हो भन्नु ल, भन्नु त, पर्थ्यो कि पर्थेन रोटी?
मनपर्छ।
पहिला खानुहुन्थ्यो हुन्न? पहिला घरमा म बिहे गरेर नल्याउँदा
खान्छु नि, खाएँ नि
कसले बनाउँथ्यो?
कोदोको रोटी।
ए त्यस्तो त होइन नि होइन,
के भयो, रोटी बनाउनु सबै च्याम्पियन छ नि, इन्डियाबाट आउने मान्छेहरू रोटी बनाउँदैन, माइली दिदीले बनाउने गहुँको रोटी, अब ताजा ताजा झन् गहुँको रोटी।
हो र?
हो नि,
म गएर बनाएन रोटी मैले।
आफ्नै खेतमा उब्जेको गहुँको रोटी, कोदोको रोटी, मकैको च्याख्ला खुब खाइयो जमानामा।
अनि तपाईँलाई मही चाहिँ नि कसरी मन पर्यो? घिउ चाहिँ मन नपर्ने,
घिउ चाहिँ सानो,
दुध पनि मन पर्दैन हो?
दुध पनि मनपर्छ। दुध चाहिँ अलिक ठस्स बनाउँछ क्या, घिउ पनि गनाउँछ, मही चाहिँ बास्ना आउँछ।
यसो कहिलेकाहीँ खाएको भिडियो नि यसो हाल्यो भने यसो छोराले पनि हेर्छन् कहिलेकाहीँ होइन, थुप्रै भयो नहाले। मासु
च्वाक।
मासु बिना अझ जाँदैन फेरि, मासु चाहिन्छ दिने बित्तिकै एक दिन दुई दिन मासु भएन भने भुटन ल्याएर भए पनि खाने हो नि त।
मासु त मेरो फेभरेटै हो नि।
सुनिराख्नु है सासु ससुरा दिदी दाजुभाइहरू।
तपाईँको पाहुना, तपाईँहरूकोतिर हामी पाहुना आयो भने चाहिँ मासु ल्याएर राख्नुपर्छ है। जेको भए पनि मासु चाहिँ दुई पिसै भए पनि चाहियो मलाई चाहिँ।
मासु चाहिँ ल्याउनै पर्यो होइन,
मासु लभर हो,
सालो।
तर होइन प्रायः खाइरहेकै हुन्छ मासु, जहाँ गए पनि हामीलाई मासु चाहिँ जे होस् टुट्दैन। पाहुना जाने भन्ने बित्तिकै अब नपकाएको छ भने पनि कताबाट खोजेर ल्याएर पनि पकाइहाल्नुहुन्छ।
होइन अहिले त तपाईँलाई सबैले थाहा पाइसक्यो,
मासु खाने मै हो।
दिदीहरू त
अब हाम्रो तिनजना साँडो दाइ मध्येमा मै मात्रै हो मासु खाने, अर्को साँडो दाइलाई मनै पर्दैन, खालि ग्रेभी ग्रेभी मात्रै चाहिन्छ, मासु मन पर्दैन।
आमा बुवाहरू मै हाफ्रे हाफ्रे मासु खाने हाफ्रे।
मलाई चाहिँ मासु ग्रेभी सबै।
अब यहाँ
होइन, हामी चाहिँ अब पहिला सानोदेखि नै अब धेरै
मासु यहाँ थियो भने त अब एक प्लेट मासु सिद्धाइसक्यो।
यस्तो हो भने म चाहिँ अब सानोदेखि नै अब मासु खाइ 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 हुर्किएको मान्छे।
कति छिटो खानुभयो ल हेर्नु त, तपाईँहरूले हेर्नुभयो होला नि।
दुःखै भए पनि जस मासु चाहिँ खाइएको थियो सानोमा, त्यही भएर पनि मासु चाहिँ मनपर्छ। तर सुँगुरको चाहिँ अलिकति त्यति जाँदैन।
के साथीहरूसँग मासु सिजन राख्नुपर्छ, कसले सिधाउँछ अरे अगाडि?
मै अगाडि भागमा आएपछि त्यो खाएको खाइ हो, नसकेसम्म त जेको जे हो नि।
साथीहरू त एक के अरे साथीहरू भन्नाले के न आफ्नै दाजुभाइ, माइला भनेर झन् छुकै हुँदैन। तपाईँले सिधाइसकेको हुन्छ है।
म त खाना त अगाडि हो।
हेर्नु होला, यहीँबाट थाहा भइसक्यो मासुको बारेमा होइन। रोटी पनि सकिनु लाग्यो, पिठो थोरै भएर रोटी पनि पाँचवटा मात्रै हो, पाँचवटा।
मैले त पुग्यो, मैले तिनवटा खाइसकेँ।
आफू त चियासँग खाउला भने चिया सिद्धिहालेछ, के अरे सेलाइहालेछ। चियो खाएर पानी पनि खानुभयो? रोटी भएको पुगेको साथै छ
मैले त पुग्यो नै, यति धेरै भयो। यो जबरजस्ती खाएको मात्रै हो मैले,
जबरजस्ती चाहिँ नभन्नु न।
नत्र दुईवटाले ठिक्क हुन्थ्यो, तिनवटा खाइसकेँ मैले।
3 टक भात पकाएको आज, त्यो 2 टक आधा पकाउनु सिनिक्कै यति पनि बसेन बिचरा। अब त तपाईँलाई कति भोक लाग्यो है आमाम, बाफ्रे बाप, कहिले पकाउला र खाउला भयो, चाउचाउ खाउला भनेर।
मलाई त अनि लागिहाल्छ नि।
अझ हामी बाहिर गएको थियौँ, अनि
च्वाक भएछ ल, अलिकति खर्या छ भुटन।
अहिले त आलु अन्डा पनि छ, त्यत्तिकै भन्दा यसरी खर्र खाएको चाहिँ मिठो लाग्यो मलाई त। अझ तरकारी पनि आलुसँग खानु मन लाग्यो भने त्यति साह्रो हो। पहिला पहिला सानोमा धेरै खाएर होला आलु, आलु नभई नहुने बाजेसँग। अल्छी नमानिकन हेरिदिनु होला, त्यस्तो वावा र वाउ छैन, सिम्पल।
हट, खतरा भयो यार। ल
हामी
नाकमा सर्क्यो यार।
यो
अब मुखको दालमुट जान्छ मलाई अलिकति। यो चिउरा त खान्न होला।
यति अगाडि अन्डा खानु बानी छ। तपाईँको ज्वाइँ पनि विदेशी होइन त
ल साथीहरू, हाम्रो आजको यो सानोतिनो यसो मुकबाङ भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला।
भन्दै।
देश विदेश कता कताबाट हेर्दै हुनुहुन्छ, यसो च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हालिदिनु होला, सपोर्ट गरिदिनु होला मलाई पनि। यसो भिडियोहरू मेरो युट्युब च्यानलमा गएर मेरो भिडियो हेरिदिनु होला। यसो भिडियो हेर्दाखेरि चाहिँ स्किप नगरिकन हेरिदिनु होला, फुल वाच गरिदिनु होला। मलाई पनि सपोर्ट हुन्छ, हजुरहरूलाई पनि सपोर्ट हुन्छ। हाम्रो भिडियो हेरेर राम्रो नराम्रो के छ कसो छ कमेन्ट गरिदिनु होला। राम्रो भए पनि राम्रै मानेर हेरिदिनु होला, नराम्रो भए पनि राम्रै मानेर हेरिदिनु होला है त। अब हामी बोल्नलाई त त्यति पर्फेक्ट पनि छैनौँ।
पलेटी मारेर म त बस्नै सक्दिनँ हौ।
आजको चाहिँ हल्का खाना भनेको हेभी नै भयो कि अब यार।
हेर्नुभयो नि यत्रो आइटम खाँदा त।
दुईवटा रोटी मात्रै खाउँला भने त तिनवटा खाइयो।
खुर्सानी टोक्ने भए टोक्नु, त्यही हो।
खोइ
यहीँ छ त खुर्सानीहरू।
यही त पिरो छ। मान्छेहरूले कसरी खान्छ होला पिरो? आमामामामामा, हामीलाई यति अलिकति खोर्सानी पनि कति पिरो हुन्छ।
दालमा
मुगको दाल पनि धेरै भयो। अब यता आलुतिर लाग्नु पर्ला। यो चाहिँ आलु है त। आलुको यसलाई के भन्छ? बिरौला। ए आलुको बिरौला होइन, आलुलाई के भन्छ? यसलाई पकाएको होला
बिरौला चाहिँ होइन है, आलु फ्राई होइन के के आलुदम त अलि
आलुदम। यसलाई आलुदम भन्छ, आलुदम भन्छ यो।
यो त जिरा आलु, जिरा आलु हो कि यो जिरा र के भन्छ कालो जिरा। तेजपत्ता। के हो आयो।
यत्रो भुटान पनि सक्यो यार। कहिलेकाहीँ त यसरी खाँदा पनि मिठै हुँदो रहेछ। मलाई चाहिँ के हो के हो फेरि बानी, भात चाहिँ नभई नहुने। भात खाएन भने यस्तो खाएको त यो त म त खाएको जस्तै लाग्दैन। यो चाहिँ नास्ताको रूपमा खानुपर्ने रहेछ।
अनि आज चाहिँ
आज चाहिँ अबेला भात खाएर नि त,
अघिल्लो अघिल्लो कि के भन्नुभयो?
अबेला
ए
ढिलो खाना खाएको नि त हो। त्यही भएर अघि खाएको खाना पनि त्यति घटेको छैन, त्यही पनि नघटे पनि यहाँ यत्रो रासै बजाइसक्यौँ हामीले।
ढिलो खाना त किन खाएको?
ढिलो खाना चाहिँ किन खाएको भन्दाखेरि अब हाम्रो आज कान्छा ज्वाइँ साहब चाहिँ विदेशको लागि उठ्दै हुनुहुन्थ्यो आज, त्यही भएर अब ज्वाइँलाई यसो बिदाबारी गर्न गइयो। अनि फर्किँदाखेरि अब अलिक ढिलो ढिलै भयो, त्यही भएर
त्यो त ढिला ढिला 1 बजी खायो, 1-2 बजे भन्दाखेरि
1 1:30 बजे खाइयो।
केलाई खाएछ त, कहाँ गएछ त भन्ने हुन्छ नि त। बाहिर
अब खैर खाना खाने त हाम्रो लगभग लगभग 12 बजे नै हो खाना खाने जहिले पनि। आज चाहिँ 1 घन्टा ढिलो भयो, नत्र त हामीले खाना खाने त उही 11:45, 12, 11:45, 12 बजे चाहिँ जहिले पनि हाम्रो चाहिँ खाना खाने टाइम नै त्यही हो, होइन त?
पानी पनि सिझाइदिनु भयो।
अन्डा चाहिँ कसलाई?
यो दुइटा मलाई।
अब म चाहिँ नखानु।
तपाईँले खाँदैन नि त त्यो भएर तपाईँलाई आलु। यो मान्छे दुब्लाइराखेको छ अनि कहाँ तपाईँलाई दिनु हौ? मान्छे दुब्लाएर र्याउँ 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 रिङ्गटा लगाइरहेको छ अनि यतिको दुइटा अन्डा खानु पर्दैन है साथी हो?
80 किलोको मान्छेलाई रिङ्गटा लगाएर दुब्लाएर थोरै खाएर 80 किलो, 80 पनि 82 किलो, मभन्दा 2 किलो बढी। नखाने मुखमा छ त।
खान्न न, उल्टो भयो नि सुल्टो भए पनि सघाउनु छ, मिलिमिली खानु पर्यो।
मलाई त पुग्यो, अब मलाई त पुग्यो।
अब मिलिमिली खाऊँ न। अब मेरो यो दुइटा अन्डा खानु छ अनि यो आलु तपाईँले खानु परेन।
खुट्टा निदा त यार।
आलु खायो भने पनि मोटाउँछ अरे क्या, त्यही भएर कहिले काहीँ खाने भयो, त्यही भएर आलु मोटाएको होला।
ल च्वाक छ आजको आइटमहरू सबै पर्फेक्ट।
यो आलु खानु
आलु पनि मिठो छ, भुटान पनि मिठो छ।
भुटान त पैसा परेको झन् मिठो भइहाल्छ
120 रुपियाँ प्लेट है यो त भुटान त। अनि अब दालमोट, यो मुगको दालमोट त झन् त्यतिकै मिठो भइहाल्छ मुगको दाल। यो चिउरा हो, भुजा,
होइन। यसो
सब ठिक छ। ल
रोटीले पुगेन भने यसो खाउँ कि भनेको थियो, तर
एक दिन चाहिँ तिमी र म मोमो च्यालेन्ज खेल्नुपर्छ। दुई दुई प्लेट मोमो,
ल
एक प्लेट त खान सकिँदैन के दुई प्लेट खान सकिँदैन।
होइन, घरमा बनाएको त म खान सक्छु।
एक दिन अब मोमो ल्याएर घरमा मोमो बनाएर चट्ट खाने।
बाबु बाबु हुँदैन त्यो
अब
एक दिनै खानु
यो चाहिँ किन हालिदिएको थियो मलाई यो प्याज?
खान्न,
ल
सिक्दैन। अन्डा खानु सुरु गरौँ है। अनि बिस्तारो खानु पर्ला। तपाईँ चाहिँ खानु, अन्डा त म खान्छु। मलाई त त्यो पकाएर फ्राई भन्दा त मलाई त यस्तो अन्डा मनपर्छ। कस्तो मिठो भएको अन्डा त, अन्डा त हो है, मिठो भइहाल्छ नि।
अन्डा त मिठो भइहाल्छ नि नानी।
यत्तिकै भने सर्केन। प्यात्तै हाल्दै खानु पर्ला मैले। खाने हो
नखाने म
अन्डा?
भयो।
अब मिलिमिली खाऊँ न त, ल मिलिमिली खाऊँ।
यत्रो धेरै भइसक्यो, अब खानेकुरा है।
अब मैले खुवाइदिएर खानु न। कि सुरुमा दिएन भनेर क्या हो?
होइन, मलाई यो अन्डा के मैले त्यत्रो खाइसकेको थिएँ।
उल्टो भन्ने हुन्छ है, केही नै हुन्न। क्वाममा को खाइ को खाइ मन मनमा चाहिँ भाइ यसले मात्रै खायो। मैले प्र्याङ्क गरेँ हो कि दुइटै म खान्छु भनेर। साँच्चीकै लागेको थियो? साँच्चीकै यसले दुइटा खान लाग्यो भने हो?
हो।
पर्नु पर्दैन।
पानीको जग ल्याएन है। अड्क्यो अब।
छैन, पानी सक्यो?
सक्यो नि।
यसो ल्याउनु।
भयो ल अब, ल भयो अब यति त।
सक्यो त। यसरी खाँदा नि कति मिठो हुँदो रहेछ। गफ गर्दै।
ल साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त भन्दै आजको यो हाम्रो बेलुकीको यो खाना खाइसक्यौँ। अब आजलाई चाहिँ हामी चिउरा चाहिँ अगाडि सो मात्रै भयो, दालमोट चाहिँ अलिकति खाइदिएँ मैले।
चिउरा चाहिँ सो मात्रै भयो।
अब अरू त सबै सक्यो, रोटी पनि यहाँ तिनवटा खाइदिएँ भन्दै आजको भिडियोलाई चाहिँ लगभग हामी यहीँ इन्ड गर्न चाहन्छौँ। हेरेर साथ दिनु होला है त। ल bye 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 Bye.
Bye bye.